साना देशहरूलाई हेप्ने प्रवृत्ति विरुद्ध नेपाल अघि बढ्नुपर्ने नेकपा एमालेका सांसद गोपाल भट्टराईको भनाई। सरकारका प्रवक्ता संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई, लिपुलेकबाट नेपाल पछाडि हटेको छैन। नेपालको चुच्चे नक्सा सहितको कूटनीतिक नोट भारत र चीनलाई पठाउन आग्रह। सीमा विवाद निरूपण गर्न त्रिदेशीय सहमति ढाँचामा प्रस्ताव गर्न नेसपा नयाँ शक्तिको प्रस्ताव। चीन भारत लिपुलेक सहमतिबारे डाक्टर बाबुराम भट्टराईको भनाई, हामी झुक्नु हुँदैन, प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सहयोग गरौँ। लिपुलेक विवाद सरकारले कूटनीतिक पहलको माध्यमबाट समाधान गर्नुपर्नेमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाको जोड। लिपुलेकलाई समेटेर व्यापार मार्ग खोल्ने सहमतिको राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा विरोध। राप्रपाले भन्यो, नेपाली भूभाग र स्वाधीनतामाथि अतिक्रमण र उल्लङ्घन सह्य हुँदैन। सार्वभौमिकतासँग जोडिएको लिपुलेक बारेमा चुप लाग्न नमिल्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। शाहले भने, भारत र चीनका राजदूतहरूको कार्य सम्पादन मूल्याङ्कन गरौँ। लिपुलेकबारे चीन भारत सहमति नेपालको राष्ट्रियतामाथिको सिधा प्रहार भएको नेकपा माओवादी केन्द्रको जिकिर। सदनको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। रासोपाले भन्यो, उपसभामुखलाई हटाउन सरकारले अचम्मको फुर्ती देखायो। उपसभामुखलाई अपमानित नगर्न माओवादी केन्द्रकी सांसद दुर्गा राईको आग्रह। काङ्ग्रेसले माग्यो भने उपसभामुख चेन्ज हुन सक्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गुरुङले भने, कुलिङ पिरियडमा कर्मचारीले खेले, प्रधानमन्त्रीलाई घेरे। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सकारात्मकताका साथ अघि बढौं, केही गरौं। विद्रोही राष्ट्रिय एकता अभियान एकीकृत समाजवादीमा समाहित नेकपा यसलाई नेपाली राजनीतिमा ठूलो भूमिका खेल्ने स्थितिमा पुर्याउने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको प्रतिबद्धता। झलनाथ लक्षित माधव नेपालको टिप्पणी, यो पार्टीले गरी खाँदैन भन्नेलाई ठाउँ छैन, हाम्रो पार्टीको भविष्य छ। संघीयताको सबैभन्दा ठूलो समस्या प्रदेश होइन, सङ्घ हो, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। गगन थापालाई एमाले मुख्य सचेतक महेश बर्तौलाले भने, संसदको शक्ति सन्तुलन हेरेर संविधान संशोधनमा हात हाल्नुपर्छ। प्रदेश, पालिका, संघीय सांसदको संख्या बढी भयो, यसबारे सोचौं। नेपाली काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरेको टिप्पणी। संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई ठोस आकार दिने सभामुख देवराज घिमिरेको जिकिर। शिक्षा विधेयकमा सरकारवाला पक्षका असन्तुष्टिहरू सम्बोधन गर्न नेपाली काङ्ग्रेसका सांसद एनपी साउदको माग। शिक्षक महासंघले सार्वजनिक गर्यो आन्दोलनका कार्यक्रम। भूमि विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टीको 3 बुँदे फरक मत। सूचित आदेशले जग्गाको हदबन्दी तोक्ने प्रावधानमा माओवादीको फरक मत। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पक्राउ। हरेक दिन देशको राजनीति र सामाजिक अवस्था अधोगतितर्फ उन्मुख भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। करका दर हेरफेर गरिएको भन्दै माओवादीद्वारा सरकारसँग जवाफ माग। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको आरोप, सरकारले संसद छलेर करको दर हेरफेर गरेर आर्थिक अपराध गर्यो। नेपालबाट 1100 मेगावाट भन्दा बढी विद्युत निर्यात हुन थाल्यो। अन्तर्राष्ट्रिय खबरमा इरानको नौसेनाद्वारा हिन्द महासागरको ओमानको खाडीमा मिसाइल अभ्यास। इजरायलले गाजा युद्धविराम वार्ता सुरु गर्ने। राज संस्थाले अपमान गरेको मुद्दाबाट थाई पूर्व प्रधानमन्त्री थाक्सिनले पाए सफाई। र खेलखबरमा एएफसी महिला च्याम्पियन्स लिग छनौट खेल्न एपीएफ क्लब उज्बेकिस्तान प्रस्थान। महिला क्रिकेट विश्वकप अन्तर्गत बेंगलुरुका लागि तय भएको खेल नवी मुम्बईमा सारियो। र साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल र भुटान खेल्दै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। साना देशहरूलाई हेप्ने भारत र चीनको प्रवृत्ति विरुद्ध दृढ भएर उभिनुपर्ने नेकपा एमालेको भनाइ सम्बन्धी प्रसङ्गबाट।
नेकपा एमालेका सांसद गोपाल भट्टराईले भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौताप्रति आपत्ति जनाउँदै नेपालले प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै भट्टराईले दुई ठूला छिमेकी देशहरूले साना देशहरूलाई हेप्ने प्रवृत्ति विरुद्ध नेपालले दृढतापूर्वक उभिनुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले सीमा व्यापार सम्झौताले नेपालको सार्वभौमिकतामाथि चोट पुर्याएको उल्लेख गर्दै कूटनीतिको माध्यमबाट उक्त समस्या समाधान गर्न सरकारसँग आग्रह समेत गर्नुभयो। भट्टराईले पश्चिम क्षेत्रमा काली नदीलाई आधार मानेर गरिएका पुराना सम्झौता अझै कायम रहेको स्मरण गर्दै ती सम्झौताका कार्यान्वयनमा भारतले बारम्बार अवरोध सिर्जना गर्दै आएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, नेपालको भूभाग पश्चिममा काली नदी मानेर गरिएका सम्झौताहरू कायमै छन्। ती सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरामा अवरोध सिर्जना गर्ने र बेला बेलामा हस्तक्षेप गर्ने काम भएको छ। भारतले सैनिक फिर्ता नलैजाने र हामीले नेपालको नक्सामा समेटेपछि भारतले पनि आफ्नो नक्सामा समेटियो। प्रधानमन्त्रीको भ्रमणको समयमा त्यस विषयलाई जोडतोडका साथ उठाएर समाधानको बाटोमा लैजानुपर्छ। उहाँले इतिहासको विभिन्न कालखण्डमा भएका सन्धि सम्झौताको आधारमा समेत महाकाली माथिका तीन गाउँ लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग रहेको स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेक नेपालकै भूमि भएको बताउनु भएको छ। लिपुलेकबाट नेपाल सरकार पछाडि नहटेको उहाँले बताउनुभयो। पोखरामा प्रेस चौतारी कास्कीले गरेको पत्रकार सम्मेलनमा बोल्दै गुरुङले नेपालको भूमि भारतले उपयोग पनि गर्दै आएको बताउनुभयो। यस विषयलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने पनि प्रवक्ता गुरुङले बताउनुभयो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको स्वामित्वमा रहेको ठाउँ भएको तथ्य प्रमाण रहेको बताउँदै उहाँले भन्नुभयो, दुई देशको व्यापारको नाउँमा करिडोर सडक बनाउन पाइँदैन। यो विषय दुई देशको डिप्लोमेटिक चरणमा पुग्यो। अब डिप्लोमेटिक डायलगको माध्यमबाट समस्या समाधान गर्ने हो। लडाईँ लडेर प्राप्त गर्ने कुरा त हामीले कल्पनै गरेका छैनौँ। नेपालको निषेधित क्षेत्रभित्र व्यापारका लागि करिडोर बनाउने कुरा नेपालको चासोको विषय भएको उहाँले बताउनुभयो। भारत र चीनले नेपालको भूमि लिपुलेक पासबाट व्यापार पुनः सुरु गर्ने सहमति गरेपछि फेरि एकपटक विवाद सतहमा आएको भन्दै उहाँले यस विषयमा परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट जारी गरे राम्रो हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले नेपालको चुच्चे नक्सासहितको कूटनीतिक नोट भारत र चीनलाई पठाउन आग्रह गरेको छ। शुक्रबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले यस्तो आग्रह गर्नुभएको हो। नेपालको प्रशासनिक नक्सा भारत र चीनका साथै संयुक्त राष्ट्रसङ्घमा पठाउन उहाँको माग छ। लिपुलेकलाई व्यापारिक नाका बनाउने गरी चीन भारत सहमति भएको विरोध गर्दै सांसद भूषालले यस्तो आग्रह गर्नुभएको हो। भारत र चीनले नेपालको पूर्व सहमति र परामर्श बिना लिपुलेक नाका व्यापारिक प्रयोजनका लागि सञ्चालन गर्ने निर्णय गरेको प्रति नेपाल समाजवादी पार्टी नयाँ शक्तिले गम्भीर आपत्ति जनाएको छ। पार्टीले शुक्रबार जारी गरेको विज्ञप्तिमा यस कदमलाई नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति देखाइएको गम्भीर उपेक्षा र अपमानका रूपमा चित्रण गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको स्पष्ट आपत्तिका बावजुद पनि भारत र चीनले पुनः त्यही गल्ती दोहोर्याउनु दुःखद मात्र नभई छिमेकी मुलुकहरूको हेपाहा प्रवृत्ति हो। पार्टीले सीमा विवाद र कूटनीतिक संवेदनशील विषयहरूको समाधानका लागि नेपालले प्रभावकारी, सशक्त र परिणाममुखी पहल गर्नुपर्नेमा जोड दिएको छ। पार्टीले नेपालले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै भारत, चीन, नेपालबीच समानता, आपसी सम्मान र परस्पर विश्वासमा आधारित त्रिदेशीय सहमति ढाँचा निर्माण गर्नुपर्ने प्रस्ताव गरेको छ। सन् 2015मा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बेजिङमा भएको सहमतिबाटै लिपुलेकलाई भारत चीन व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने प्रयास भएको उल्लेख गर्दै पार्टीले त्यतिबेलै नेपाल सरकारले कूटनीतिक असहमति जनाएको स्मरण गराएको छ। यस मामलामा नेपाल सरकारको कमजोरीलाई पनि औल्याउँदै विज्ञप्तिमा भनिएको छ, सरकारको कूटनीतिक सक्रियता र दृढताको अभावले सीमा र राष्ट्रिय हित सम्बन्धी संवेदनशील विषयलाई अझ जटिल बनाएको छ। विज्ञप्तिमा नेपाल कुनै पनि शक्तिको हेपाहा वा चेपुवामा पर्ने देश नभएको र दुई विशाल अर्थतन्त्रबीच गतिशील पुलका रूपमा नेपालको भूमिका अझ मजबुत बनाउनु पर्ने बताइएको छ। पार्टीका प्रवक्ता कृष्ण शर्माले जारी गरेको विज्ञप्तिमा सरकारलाई स्वाधीनता र सार्वभौमिकताको रक्षाका लागि आवश्यक कूटनीतिक र राजनीतिक कदम चाल्न जोरदार अपील गरिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सहयोग गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। चीन भारतबीच लिपुलेक हुँदै व्यापारिक सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको भन्दै उहाँले नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले दुवै छिमेकी देशका प्रतिनिधिसँग सुरुमा छुट्टा छुट्टै वार्ता गर्ने र पछि संयुक्त रूपमा वार्ता गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। पत्रकारहरूसँग कुरा गर्दै उहाँले झुक्ने नभई दह्रोसँगले यी तथ्य प्रमाणले लिपुलेक नेपालको हो भन्न सक्नुपर्ने बताउनुभयो। नेपालको भूमिबाट व्यापारिक सम्झौता गर्दा तपाईहरूले किन सोध्नु भएन भन्ने कुरा स्पष्ट राख्न र राजनीतिक र कूटनीति मार्फत समस्या समाधान गर्न जरुरी रहेको बताउनुभयो। रोई कराई गर्ने भन्दा पनि अहिलेको समस्यालाई बुद्धिमत्ता र चातुर्यताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने बताउनुभयो। राजनीतिक नेतृत्वको क्षमता भनेकै चुनौतीलाई अवसरमा परिणत गर्नु रहेको उल्लेख गर्नुभयो। सोध्दै नसोधिकन नेपालको भूभागबाट व्यापार मार्ग खोल्ने कुरा गम्भीर विषय भएकाले नेपालले आफ्नो अडान स्पष्ट ढंगले राख्नुपर्ने बताउनुभयो। यसमा अरूले चासो दिने नभई।
भई नेपालले आफ्नो चासो राख्नुपर्ने उहाँको भनाइ छ। कसैलाई चिढ्याउँदा पनि नचिढ्याउने र कसैसँग अनावश्यक ढङ्गले लम्पसार पनि नपर्ने नीति अपनाउन सके भारत र चीन दुवैसँग सम्बन्ध अघि बढाएर जान सकिने विश्वास व्यक्त गर्नुभयो। सन् 2020मा पूर्वी लद्दाखमा दुई एसियाली शक्ति राष्ट्रका सैनिकहरूबीच झडप भएपछि सो नाका व्यापारिक प्रयोजनका लागि बन्द थियो। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिना नै यो नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवजावतका लागि पुनः सुरु गर्ने समझदारी गरेका थिए। हालै उनीहरूले गरेको व्यापार सम्झौता बाहिरिएको छ। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो भएको दावी समेत भारतले अस्वीकार गरेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चीन र भारतबीच भएको व्यापार सम्झौताप्रति गम्भीर ध्यानाकर्षण गराउँदै सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै खतिवड़ाले प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणका अवसरमा यस विषयलाई उच्च स्तरमा उठाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले सीमा विवाद जस्ता संवेदनशील मुद्दामा दल, जात वा समूहभन्दा माथि उठी राष्ट्रिय स्वाभिमान र एकताका लागि सबै नेपाली एकजुट हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रधानमन्त्रीको आसन्न भ्रमणका क्रममा दुई देशका प्रमुखसँग आफ्नो स्ट्यान्ड स्पष्टसँग राख्न उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, संयुक्त सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीन र भारतको भ्रमण गर्दै हुनुहुन्छ। त्यो समयमा दुवै सरकारका प्रमुखसँग आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र यो समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यस्तो बेलामा हामी सबै नेपालीहरू कुनै पार्टी र कुनै जातिको नभई सम्पूर्णको नेपालको तर्फबाट स्वाभिमान र राष्ट्रिय एकताको पक्षमा उभिनुपर्छ। उहाँले तिब्बती क्षेत्रमा हिमताल फुटेर आएको बाढीप्रति चिन्ता व्यक्त गर्दै त्यसबारे समेत दुई देशबीच आपसी सहकार्य र समन्वय हुनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भारत र चीनबीच नेपालको लिपुलेकलाई समेटेर व्यापार मार्ग खोल्ने सहमतिको विरोध गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद अनिसा नेपालीले पार्टीको तर्फबाट आपत्ति जनाउनुभयो। भारत र चीनबीच हालै भएको असहमति अनुसार लिपुलेक हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। सांसद नेपालीले भन्नुभयो, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण, नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानून र कूटनीतिक मर्यादा विपरीतको कार्य हो। उहाँले राप्रपा नेपालको भू स्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको बताउनुभयो। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्चस्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्नुभयो। नेपाली भूभाग र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग नेपालीले आग्रह गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेपालको भूमि लिपुलेक हुँदै भारत र चीनले व्यापारिक नाका सञ्चालन गर्ने बारेमा संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अध्यक्ष शाहले नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकतासँग जोडिएको नेपालको लिपुलेक भूमि बारेमा चुप लाग्न नहुने बताउँदै उहाँले यस्तो माग गर्नुभएको हो। नेपालको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको भूमि हो भन्दै सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यदि कूटनीतिक पहल गर्दा गर्दै यस्तो किन सुन्नमा आयो भन्ने प्रश्न गर्न चाहन्छु। आजपा अध्यक्ष शाहले भन्नुभयो, हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशका राजदूतको कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आएको छ। नेताहरूले आफ्ना आसेपासे नातागोता विश्वास पात्रलाई राजदूत बनाउनुहुन्छ र उहाँहरू त्यहाँ डलरको व्यापार गर्नुहुन्छ। होइन भने किन प्रगति देखिएन? प्रतिपक्षमा भएको बेलामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले ती भूभाग समस्या होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्ने उहाँले स्मरण गर्नुभयो। अहिले भारत र चीनको भ्रमणको कुरा सार्वजनिक भइरहेको बताउँदै उहाँले भ्रमण पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन, समस्याको रूपमा पर्छ कि फिर्ता लिने गरी पर्छ भन्ने म प्रश्न गर्न चाहन्छु। आज उहाँहरू नेपालमै हुनुहुन्छ, प्रधानमन्त्री र परराष्ट्र मन्त्री काठमाडौँमै हुनुहुन्छ, प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि यहीँ हुनुहुन्छ। आजपा अध्यक्ष शाहले भन्नुभयो, यस्तो महत्त्वपूर्ण विषयमा संसद र जनतालाई जानकारी गराउनुको साटो एकमत भएर यसको प्रतिकार गर्नुको साटो यहाँ केही फुटकर आवाज बनाएर कहाँ पुर्याउन खोज्नु भएको छ? राजनीतिक स्ट्यान्डले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रले लिपुलेकबारे चीन भारतको सहमति नेपालको राष्ट्रियतामाथिको सिधा प्रहार भएको बताएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले यस्तो बताउनु भएको हो। यो केवल भूमि अतिक्रमणको विषय होइन, नेपालको सार्वभौमिकता राष्ट्रियतामाथिको सिधा प्रहार हो, सांसद शर्माले भन्नुभएको छ। यो आँखा झिम्क्याएर हेर्ने विषय होइन, यो इतिहासको दोसाँधमा उभिएकै राष्ट्रप्रेमको निर्णायक घडी हो। ऐतिहासिक तथ्यले नेपालको भूमि देखाउँदा देखाउँदै दुई छिमेकी मुलुकले गरेको उहाँले बताउनुभयो। यो बेला सरकार संसदको साथ लिएर अगाडि बढ्नुपर्ने उहाँको आग्रह छ, अन्यथा सडकबाट आवाज उठ्ने उहाँको चेतावनी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूहरूले सदनमा गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा रासोपाकी सचेतक निशा डाँगीले आफूहरूले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा आपत्ति जनाउनु भएको हो। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्, डाँगीले भन्नुभयो। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। डाँगीले लोकतन्त्र केवल संख्याको बलमा सरकार चलाउने नाम नभई प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सन नहुने बताउनुभयो। सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको आरोप लगाउनुभयो। 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्, डाँगीले भन्नुभयो। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारका मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरीथरीका आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। उहाँले भन्नुभयो, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। सरकारले न्याय नभएर पक्षपातको नयाँ मापदण्ड स्थापित गर्दै गरेको उहाँले बताउनुभयो। विभिन्न मुद्दामा जोडिएका मन्त्री र आफ्ना मान्छेलाई जोगाएर सरकार अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले उपसभामुखलाई अपमानित नगर्न आग्रह गर्नुभएको छ। उपसभामुखलाई आतंकित र अपमानित गर्ने काम गरिँदैछ, म त्यस्तो गतिविधिको विरोध गर्दछु, उहाँले भन्नुभयो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एकातिर 2 महिनादेखि दुई दलले संसद बैठक बहिष्कार गरिरहेको छ, अर्कोतिर सरकार 2.5 वर्ष अगाडिको मिति सार्ने पत्रलाई चटकेले चटक देखाएको जस्तो गरिरहेको छ, उहाँले कटाक्ष गर्नुभयो। उपसभामुख राणाले आफू जाने कार्यक्रममा सहभागी हुन अमेरिका जान लागेका 4 जनालाई अन्तर्वार्ताको समय सार्न दूतावासलाई लेखेको पत्र सार्वजनिक भएको थियो। त्यसबेला समेत प्रश्न उठेको थियो। पछिल्लो समय काङ्ग्रेस र एमालेका सांसदहरूले उक्त विषय आचरणसँग जोडिएको भनेर यो विषय फेरि उठाउन थालेका छन्। नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजनीतिक स्थिरताका लागि नेपाली काङ्ग्रेसले मागेमा उपसभामुख पद परिवर्तन हुन सक्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले शुक्रबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले उपसभामुख काङ्ग्रेसबाट हुन सक्ने बताउनु भएको छ। एमाले चाहिँ सभामुखमा छ, काङ्ग्रेसले राजनीतिक स्थिरताका लागि उपसभामुख पद माग्यो भने सायद नेताहरूले मिलाउनु पनि पर्छ, उहाँले भन्नुभयो। गुरुङले सभामुख उपसभामुख पद परिवर्तन हुनु स्वाभाविक भएको बताउनु भएको छ। अहिले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। गठबन्धनमा सहमति भयो भने उपसभामुख चेन्ज हुन सक्छ। राष्ट्रपति उपराष्ट्रपतिको पद त होइन, यो चेन्ज भइराखेको छ, सभामुख पनि चेन्ज भइराखेकै छन्, उहाँले भन्नुभयो। गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपसभामुख बन्नुभएकी इन्दिरा राणालाई सरकारले हटाउन लाग्यो भनेर गलत हल्ला फैलाएको बताउनुभयो। हटाइहाल्न पर्छ भनेर लागेको भए त हटाइहाल्थ्यौँ नि, उहाँले भन्नुभयो। यस्तै मन्त्री गुरुङले निजामती विधेयकमा कुलिङ पिरियड राख्नुपर्छ भन्दा मुख्य सचिव, सचिव सहितका कर्मचारीहरूले प्रधानमन्त्रीलाई घेराउ गरेको बताउनु भएको छ। विधेयकमा कर्मचारीले खेलेको र अन्तिममा हस्ताक्षर गर्ने बेलामा राम्रोसँग नहेर्दा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनु परेको प्रवक्ता गुरुङले बताउनुभयो। विधेयकमा कर्मचारीले खेल्दा प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गए पनि केही समय लाग्ने जस्तो देखिएपछि निजामती ऐन र प्रहरी ऐन छिटो ल्याउनुपर्छ भनेर लागि परेको गुरुङले बताउनुभयो। प्रेस चौतारी नेपाल कास्कीले गरेको पत्रकार सम्मेलनमा बोल्दै गुरुङले प्रहरी ऐनका सन्दर्भमा केही असहमतिहरू रहे पनि ठूलो समस्या नरहेको जिकिर गर्नुभयो। निजामती विधेयकको प्रस्ताव गर्दा कुलिङ पिरियड विषय नभएको तर सहमतिमा गएपछि कुरा उठेको गुरुङले बताउनुभयो। कुलिङ पिरियड सुशासन कायम गर्ने कुरासँग जोडिएको बताउनुभयो। कुलिङ अफ पिरियड राखिएन भने कर्मचारीहरू चाहिँ प्रधानमन्त्री, कुनै मन्त्री, कुनै प्रधानमन्त्री सभामुखसँग नजिक हुने र रिटायर्ड हुने बित्तिकै जागिर खान जाने कुराले स्वार्थ बाजिने गुरुङको भनाइ थियो। प्रतिनिधि तथा राष्ट्रिय सभा चलाउने तरिकामै समस्या रहेको उहाँले बताउनुभयो। सभामुख या अध्यक्षले सम्बन्धित समितिमा गएपछि टाइमलाइन दिनुपर्ने उहाँको भनाइ थियो। एउटा विधेयक सभामा पेश भइसकेपछि पछाडि कति दिनभित्र सक्ने हो, समय तोक्नुपर्छ भनेर आफूहरूले भनिरहेको उहाँले सुनाउनुभयो। शून्य समय विशेष समय भनेर संसदलाई गफ गर्ने अखडाको रूपमा परिणत बनाइएको गुरुङले बताउनुभयो। सांसदहरूको मुख्य काम विधायकी हो, विधेयक बनाउनमै ध्यान दिनुपर्छ भन्दै उहाँले यसपटक धेरै विधेयक पास भएको र त्यो पनि पर्याप्त भने नरहेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा नकारात्मक भाष्य निर्माण हुँदै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सिस्नुपानी नेपालको प्रस्तुति जुरुक्क कर्णाली कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भएका कामहरूको चर्चा हुन नसकेको बताउनु भएको हो। उहाँले सधैँ नकारात्मक भाष्य सिर्जना गर्ने र भएका कामहरूको चर्चा नगर्ने परिपाटी विकसित भइरहेको बताउनुभयो। सबै सकारात्मकताका साथ अघि बढ्ने हो भने देश बन्न समय नलाग्ने उहाँको भनाइ छ। आफूमाथि गरिएका व्यङ्ग्यहरू केही नगर्नेले केही गर्नेलाई झट्टी हानेको जस्तो रहेको टिप्पणी गर्नुभयो। कर्णालीका लागि आफूले केही मानिसहरूले गर्नुभएको योगदान बाहेक प्रतिस्पर्धा गर्न सक्ने कामहरू गरेको जिकिर गर्नुभयो। ग्यासको खोजी गर्नुपर्छ, ग्यास पाइन सक्छ भन्दा उडाउनेहरू अहिले ग्यास पाइएपछि पनि विरोध गरिरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपाल बन्छ र बन्दै गरेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादी र विद्रोही नेकपा राष्ट्रिय एकता अभियानबीच पार्टी एकता भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादीको मुख्यालय आलोकनगरमा महेन्द्र अर्याल नेतृत्वको उक्त अभियान एकीकृत समाजवादीमा समाहित भएको हो। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अभियानका नेताहरूलाई पार्टीमा स्वागत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न चेतावनी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीले जनताको बीचमा आफ्नो प्रभाव विस्तार गर्नका लागि विभिन्न अभियान सञ्चालन गरिरहेको बताउनुभयो। मेची महाकाली अभियान, समाजवादी जागरण अभियान सञ्चालन गर्दा देशभरबाट पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको उहाँको दावी थियो। एकीकृत समाजवादीको भविष्य रहेको बताउँदै उहाँले यसलाई सशक्त बनाउने उल्लेख गर्नुभयो। नेपाली जनताको विश्वास जितेर नेपाली राजनीतिमा ठूलो भूमिका खेल्ने स्थितिमा पुर्याउने उहाँको भनाइ थियो। यो पार्टीको भविष्य छ, यो पार्टीको सानो छ भनेर कसैले कुप्रचार गर्ने काम नगरून्। अवश्य ठूलो छ भन्ने कुरा पनि आउँदैन, तर यो पार्टीलाई हामीले सशक्त बनाउनु पर्नेछ, ठूलो पार्टी बनाउनु पर्नेछ। नेता नेपालले पार्टीमै बसेर यो पार्टीले गरी खाँदैन भन्ने मान्छेलाई ठाउँ नभएको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीको भविष्य रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यो पार्टी सानो छ भनेर कुप्रचार कसैले पनि नगरून्, ठूलो छ पनि भनिएको होइन, तर हामीले पार्टीलाई सशक्त बनाउनु पर्नेछ, ठूलो पार्टी बनाउनु पर्नेछ, जनताको विश्वास जितेर एउटा निर्णायक भूमिका खेल्नु पर्ने स्थितिमा पुर्याउनु पर्छ भन्ने सोच राखेर अघि बढ्नुपर्नेछ। त्यसैले पार्टीलाई हामीले शक्तिशाली बनाउनुपर्छ। पार्टी शक्तिशाली छैन भने केही हुँदैन, त्यसैले पार्टीको पक्षमा प्रभाव फैलाउनु पर्नेछ। पार्टीभित्रका मान्छेहरूले पार्टी अगाडि बढ्छ भनेर सकारात्मक बहस गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीका नेता सम्मानित नेता झलनाथ खनाललाई लक्षित गर्दै भन्नुभयो, पार्टीमा बसेर यो पार्टीले गरी खाँदैन भन्ने मान्छेलाई यो पार्टीमा ठाउँ छैन, तिनीहरूलाई सम्मान गर्न सकिँदैन, त्यस्ता व्यक्तिहरू काम लाग्दैनन्। हामीले विश्वासको वातावरण बनाएर जनमत तयार पार्ने हो, विश्वास जगाउने हो। यहाँ बसेको मान्छेले पार्टीको पक्षमा जनमत तयार गर्ने हो, भ्रम चिरेर विश्वास जगाउने हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयताको सबैभन्दा ठूलो समस्या प्रदेश नभई संघ नै रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। देश संघीयतामा गइसकेपछि पनि संघ सरकार संघीयतामा जान नसकेको जिकिर गर्नुभयो। कांग्रेस र नेकपा एमाले सरकार बनाउँदै गर्दा संविधान संशोधन गर्ने कुरा पहिलो प्राथमिकतामा परेको उल्लेख गर्दै अब संख्या वा अन्य कुनै बहानामा पनि पछि हट्न नहुने बताउनुभयो। उहाँले ठूला शक्तिहरूले जोखिम उठाउन सक्नुपर्ने बताउनुभयो। संविधान संशोधनको विषय कसरी अघि बढाउने भन्नेमा छलफल गर्न सकिने उहाँले बताउनुभयो। महामन्त्री थापाले भन्नुभयो, संविधान संशोधनमा यो त्यो संख्या भन्नै पाइँदैन, जोखिम छ, जोखिम उठाउनुपर्छ, मुख्य शक्तिले जोखिम उठाउनुपर्छ। कांग्रेस र एमालेको अहिलेको सरकारले बनाउने बेलामा दुईवटा पार्टीले म संविधानको संशोधनको आवश्यकता महसुस गरेका छौँ, हामी गर्छौँ भनेर आइसकेपछि यो बहस अघि बढाउनै पर्छ। कसरी बहस अघि बढाउने भन्नेमा छलफल गर्न सकिएला, तर बहस अघि बढाउनै पर्छ। उपराष्ट्रपति र राष्ट्रिय सभा अध्यक्ष एउटै बनाऊ, आयोगहरू राष्ट्रिय मानवाधिकार आयोग अन्तर्गत नै लगेर राखौँ, जिल्ला समन्वय समिति खारेज गर्न आवाज उठेको छ। संघीयताको सबैभन्दा ठूलो समस्या भनेको प्रदेश होइन, संघ हो। संघीयतामा हामी गइसक्यौँ, तर संघ नै संघीयतामा आउन सकेको छैन, सेन्टर नै संघीयतामा गएको छैन। महामन्त्री थापाले संसद समावेशी बनाउने र 5 वर्ष एउटै राजनीतिक दलले देशको नेतृत्व गर्ने अवस्था सिर्जना गर्ने गरी छलफल अघि बढाउन जरुरी रहेको बताउनुभयो। न्यायपालिकाको बारेमा पनि छलफल गर्न जरुरी रहेको उहाँले बताउनुभयो। अदालतमाथि यसअघि यति धेरै प्रश्न उठेको कुरा आफूले थाहा नपाएको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तत्काल पार नलाग्ने कुरालाई बहसको विषय बनाएर अलपत्र पार्न नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बिहिबार संसदमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उठाउनु भएको संविधान संशोधनको विषयबारे लक्षित गर्दै उहाँले संसदको अहिलेको शक्ति सन्तुलनले पार लगाउने स्थिति देखिएपछि संविधान संशोधनको कार्य अघि नबढाइएको स्पष्ट पार्नुभयो। उहाँले तत्काल निष्कर्षमा पुर्याउन नसकिने कुराहरू बहसमा ल्याएर छोड्ने कुरा राम्रो नहुने भएकाले आन्तरिक रूपमा गृहकार्य गरेर मात्रै संविधान संशोधन विषय अघि बढाउन आवश्यक हुने उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारको उद्देश्य संघीयतालाई व्यवहार तथा कार्यान्वयन गर्नका लागि लैजानु रहेको बताउनुभयो। कतिपय विषयवस्तुमा सिङ्गो देशलाई लैजाने तर संसदबाट पारित गर्न नसक्ने अवस्था भए त्यसका नाममा मुलुकमा फेरि अर्को अनावश्यक ध्रुवीकरण सिर्जना हुने बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले राजनीतिक संघीयता ठिक ढङ्गबाट कार्यान्वयनमा पुर्याउन सकिएको बताउनुभयो। जनताको जीवनसँग जोडिएर सरकारले काम गर्नुपर्ने बताउनुभयो। सांसदहरू विधायकी कार्यमै बढी जोडिनुपर्ने जरुरी रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रदेश, पालिका, संघीय सांसदको संख्या बढी भएको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेशहरूको संख्या, पालिकाको संख्या र संघीय सांसदहरूको संख्या बढी भएकाले यसबारेमा विचार गर्न जरुरी रहेको बताउनुभयो। संविधान संशोधन गर्न सकिने भएकाले त्यसमा चिन्ता लिन नपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले संविधान संशोधनको एजेन्डालाई आफ्नो सहमतिको दस्तावेजमा राखेको तर कठिन विषय रहेको पनि बताउनुभयो। एक वर्षमा कुन विषयमा संशोधन गर्ने भन्ने कुरा पनि तय गर्न नसकिएको उहाँको भनाइ छ। राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता विषयलाई छुँदै नछुने हो भने अन्य विषयमा संशोधन गर्न त्यति गाह्रो नपर्ने तर अर्थ नराख्ने स्पष्ट पार्नुभयो। राज्यको आर्थिक अवस्थाले अहिलेका संरचनाहरू धान्न कठिन भएको उहाँको भनाइ थियो। प्रमुख सचेतक घिमिरेले संविधानको पूर्ण कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। संविधान निर्माण गर्ने बेलामा होसिएर कार्यान्वयनमा ल्याउन व्यवहारिक नभएका केही कुराहरू बढाएर राखिएको बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई ठोस आकार दिने बताउनु भएको छ। ललितपुरमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश र स्थानीय तहका अधिकारीहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई सुदृढ र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानूनी खाका तयार पार्ने हाम्रो प्रमुख दायित्व संसदको भएको बताउनुभयो। संघीय संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने हो। प्रदेश र स्थानीय तहका अधिकारहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई सुदृढ र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानूनी खाका तयार पार्ने हाम्रो मुख्य दायित्व हो, उहाँले भन्नुभयो। संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया हो। यसका चुनौतीहरूलाई हामीले अवसरमा परिणत गर्न सक्नुपर्छ। संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया भएको उल्लेख गर्नुभयो। उहाँले प्रशासनिक संघीयतामा अझै पनि विद्यमान केही केन्द्रीकृत मानसिकता, तीन तहबीचको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनका जटिलता विषयहरू सबै मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। प्रशासनिक संघीयतामा अझै पनि विद्यमान केही केन्द्रीकृत मानसिकता, तीन तहबीचको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनका जटिलता विषयहरू सबै मिलेर समाधान गर्नुपर्ने विषय हुन्, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश एनपी साउदले सरकारवाला पक्षका असन्तुष्टिहरू सम्बोधन गरेर मात्रै सबैलाई स्वीकार्य हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 अगाडि बढाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै सांसद साउदले शिक्षा क्षेत्रको समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव नहुने भएकाले विधेयक निर्माणमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। सरकारले तत्काल देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गरी सबैलाई स्वीकार्य हुने गरी विधेयक अगाडि बढाउन आवश्यक देखिन्छ, साउदले भन्नुभयो। शिक्षा क्षेत्रको समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव हुँदैन, त्यसकारण यो विषयमा सरकार गम्भीर हुन जरुरी छ। लामो समयको प्रतीक्षापछि विषयगत समितिले विधेयकको प्रतिवेदन पारित गरेको छ। शिक्षा विधेयकले संघीय संरचना अनुसार विद्यालय शिक्षालाई कानुनी रूपमा व्यवस्थित गर्दै आधारभूत शिक्षा सुनिश्चित र निजी विद्यालय नियमन गर्ने लगायतका प्रावधानहरू सकारात्मक भएको सांसद साउदले बताउनुभयो। तर सरकारवालाहरूको व्यापक असहमतिका बीच विगतमा सरकारले गरेका सम्झौताहरूको व्यवस्था गरी अगाडि बढाउँदा व्यापक असन्तुष्टिहरू देखिएका छन्। सांसद साउदले भन्नुभयो, 20औं वर्षदेखि कार्यरत अस्थायी प्रकृतिका राहत, साबिक उच्च मावि, बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरूको न्यायोचित व्यवस्थापन गर्ने दायित्वबाट सरकार पन्छिन खोजेको गुनासो छ। शिक्षा विधेयकमा आफूहरूमा माग सम्बोधन नभएको भन्दै नेपाल शिक्षक महासंघले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको पहिलो चरणको आन्दोलनको कार्यक्रम अनुसार यही भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाइनेछ। भदौ 11 गतेदेखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने र त्यही 2 घण्टा प्रतिनिधिमूलक धरना दिने कार्यक्रम छ। भदौ 13 गते सबै पालिकामा र भदौ 15 गते सबै जिल्लाका समन्वय इकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउने र 2 घण्टा धरना दिइने महासंघले जनाएको छ। भदौ 21 गते दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गरिनेछ। यो चरणमा अवरोधात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याउने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। अध्यक्ष सुवेदीले पत्रकार सम्मेलनमा भन्नुभयो, 2081-82 को भन्दा कडा आन्दोलन गर्छौं। गत चैत्र 20 देखि 29 दिनसम्म महासंघले विद्यालय ठप्प पारेर काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भूमि उपयोगमा पारदर्शिता नहुने गरी भूमि सम्बन्धी विधेयक अगाडि बढेको भनेर फरक मत राखेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बिहिबार यो विधेयक पास गरेको थियो। रासोपाका सांसद अशोक कुमार चौधरी प्रस्तावित विधेयक ऐनमा रूपान्तरित भएर कार्यान्वयनमा जाँदा भूमि उपयोगमा पारदर्शिता नहुने चिन्ता आफूहरूकोमा रहेको र यही बुझाइलाई फरक मतको रूपमा दर्ज गरिएको बताउनुहुन्छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा दिँदै गर्दा अव्यवस्थित बसोबासीलाई उस्तै प्रकृतिको समस्याको रूपमा देखाएर जग्गा बाँड्न खोजिएको आशंका रासोपाको छ। त्यसैले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा रहेका रासोपाका सांसद चौधरीले समितिका सभापति कुसुम देवी थापालाई सम्बोधन गरेर फरक मत दर्ता गर्नुभएको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 सम्बन्धी समितिद्वारा प्रस्तुत प्रतिवेदनमा समावेश गरिएको दृष्टिकोणसँग म पूर्ण रूपमा सहमत हुन सकिन, सांसद चौधरीले फरक मतमा लेख्नु भएको छ। विधेयकका केही प्रावधानहरूले मुलुकको भूमि प्रशासन, स्वामित्व व्यवस्था तथा भूमि सम्बन्धी सुधारको मूल मर्ममा गम्भीर प्रभाव पर्ने देखिएको छ। रासोपाले राखेको फरक मतहरूमा हदबन्दी छुटमा जग्गा लिनेलाई खुकुलो प्रावधान राखिएको, भूमि उपयोगमा पारदर्शिता, वैज्ञानिक योजना, वातावरणीय संरक्षण तथा दुरुपयोग रोकथामका लागि आवश्यक पूर्व शर्तहरू सुनिश्चित नगरिएको छ भने जग्गाको हदबन्दी तोक्ने र परिवर्तन गर्ने अधिकार पाएपछि कार्यपालिका अत्याधिक शक्तिशाली भएको र यो विधायकीय निगरानी बाहिर र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको बताएको छ। यस्तै अव्यवस्थित बसोबासीको कमजोर परिभाषालाई यथावत राखिएको र वास्तविक भूमिहीन र कृत्रिम रूपमा सिर्जित अव्यवस्थित बस्तीबीच स्पष्ट भेद नछुट्याइएको पनि उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रले सूचित आदेश मार्फत सरकारले जग्गाको हदबन्दी तोक्ने र हेरफेर गर्न सक्ने प्रावधानमा फरक मत राखेको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विषयमा माओवादीले फरक मत राखेको हो। माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा फरक मत दर्ता गर्नुभएको हो। संसदीय समितिले बिहिबार यो विधेयक पास गरेको थियो, जसमा रासोपा र माओवादी केन्द्रले फरक मत राख्ने बताएका थिए। शुक्रबार दुवै दलले फरक मत समितिमा बुझाएका हुन्। माओवादी केन्द्रकी सचेतक चौधरीका अनुसार मुख्यतः दुईवटा बुँदामा फरक मत राखिएको छ। पहिलो, सूचित आदेशले हदबन्दी तोक्न हुँदैन र दोस्रो, प्रचलित ऐनमा अव्यवस्थित बसोबासीलाई जग्गा दिने 7वटा मापदण्ड थिए, 3वटा मापदण्ड हटाएर 4वटा मात्रै राखेर विधेयक अगाडि बढेको छ। यसले अव्यवस्थित बसोबासीलाई जग्गा दिन थप खुकुलो बनाएको छ र यो खुकुलोपनले गलत परिणाम दिन सक्छ। सांसद चौधरीका अनुसार विधेयकमा घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धी व्यवस्था छ, जहाँ घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्ने भनिएको छ। यस प्रस्तावमा प्रयोग भएको सूचित आदेशले तोकेको हदभित्र भन्ने शब्दले सरकारलाई कानुन बनाउन संसदले अधिकार प्रत्यायोजन गर्छ। सूचित आदेश भनेको आदेश मार्फत सूचना दिने भन्ने हो। यो विधेयक जस्ताको तस्तै ऐनमा रूपान्तरित भई जग्गाको हदबन्दी तोक्ने काम सूचित आदेश मार्फत हुनेछ। यो अधिकार मन्त्री परिषदले प्रयोग गर्नेछ। जग्गाको हदबन्दी तोक्ने जस्तो विषयमा व्यवस्थापिका संसदले कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने गरी ऐन बनाए सरकारले मन लाग्दै गर्न पाउने वा मन लाग्दै गर्न सक्ने शङ्का माओवादीको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएर बिक्री गर्ने कार्यमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता हरिप्रसाद कणेल पक्राउ परेका छन्। चितवनको कालिका नगरपालिका 5 पदमपुरका हरिप्रसाद कणेललाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। कणेल रासोपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक हुन्। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप छेत्रीका अनुसार कणेललाई चितवनबाट बुधबार पक्राउ गरी रूपन्देही लगिएको छ। कणेलमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा अनुसन्धान सुरु भएको एसपी छेत्रीले जानकारी दिनुभयो। रूपन्देही प्रहरीले गत साउन 30 गते बेलहिया बस पार्क स्थित होटल मुक्तिनाथमा बस्न जाने क्रममा ठूलो मात्रामा त्रिभुवन विश्वविद्यालय सहित समेतको गरी विभिन्न शैक्षिक संस्थाका नक्कली प्रमाणपत्रसहित भारतको कानपुर नौबस्तीका 25 वर्षीय अभिषेक यादवलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। यादवको बयानका आधारमा कणेललाई पक्राउ गरिएको एसपी छेत्रीले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले हरेक दिन देशको राजनीतिक र सामाजिक अवस्था अधोगतितर्फ उन्मुख रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार ज्ञानज्योति महिला माध्यमिक विद्यालयको 20औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्खलनतर्फ उन्मुख देशको राजनीतिक र सामाजिक अवस्थालाई उकास्ने जिम्मा विद्यालय, राजनीतिज्ञ र कर्मचारीहरूको भएको बताउनुभयो। उहाँले सबै मिलेर कसरी देशलाई अघि बढाउन सकिन्छ भन्ने सकारात्मक सोचका साथ अघि बढ्न जरुरी रहेको बताउनुभयो। सांसद कोइरालाले कनिका छरेको जस्तो अनुदान दिएर विद्यालय विकास हुन नसक्ने बताउनुभयो। उहाँले लोकतन्त्रमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै शिक्षित समाज बनाउन जरुरी रहेको बताउनुभयो। सांसद कोइरालाले भन्नुभयो, लोकतन्त्रमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षित समाज भयो भने सभ्य देश बन्छ। घरमा एउटा महिला शिक्षित भयो भने परिवार नै शिक्षित हुन्छ। हामी कतै न कतै चुकिरहेका छौँ। नियम ऐन कानुन बनाउने मानिसहरू, सरकारमा बस्ने साथीहरू चुकेका छौँ। पत्रकार मित्रहरू पनि चुकेको म देख्छु। सार्वजनिक विद्यालयलाई प्रवर्धन गर्ने हिसाबले अघि बढ्ने हो भने हामी सफल भइन्छ। अहिले राजनीतिक मात्रै सामाजिक अवस्था पनि देशको स्खलनतिर गइरहेको छ।
झरिरहेको छ। त्यसलाई उकास्ने जिम्मा स्कुलहरूले पनि लिनुपर्छ, राजनीतिज्ञहरू, कर्मचारीहरूले पनि लिनुपर्छ। सबै मिलेर कसरी देशलाई अघि बढाउन सकिन्छ, सकारात्मक सोचका साथ अघि बढ्ने हो भने देशलाई अघि बढाउने कल्पनामा अघि बढ्न सक्छौँ। सांसद कोइरालाले राज्यमा भएका सामुदायिक विद्यालयलाई कसरी राम्रो बनाउने भन्नेमा सरकार जानुपर्ने बताउनुभयो। प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले करका दर हेरफेर गरिएको भन्दै सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्री रहनुभएका सांसद वर्षमान पुनले पहिलो चौमासिकमै करका दर हेरफेर गर्ने के कारण आइलाग्यो भन्दै सरकारको जवाफ माग गर्नुभएको हो। पुनले सरकारका तर्फबाट अर्थमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले सदन चलिरहेको बेलामा पहिलो चौमासिकमै सदनलाई जानकारी बिनै करका दर हेरफेर गर्नु अन्तर्राष्ट्रिय करको सिद्धान्त विपरीत भएको बताउनुभयो। पूर्व अर्थमन्त्री पुनका अनुसार सरकारले सुन तथा सुनका गरगहनामा लगाएको 2% विलासिता शुल्क हटाएको छ। काटी, किसमिस, ग्रेप जुस लगायतमा अन्तशुल्क 35% घटाइएको छ। औषधि र प्याकेजिङमा प्रयोग हुने बोतलमा लगाइएको 15% अन्तशुल्क घटाइएको छ। भारत सरकारले नेपालका दुई जलविद्युत आयोजनाबाट उत्पादन भएको 80 मेगावाट विद्युत खरिदका लागि सहमति प्रदान गरेको छ। यससँगै नेपालबाट निर्यात हुने विद्युत कुल परिमाण 1100 मेगावाट भन्दा बढी भएको छ। यसअघि अनुमति प्राप्त 1010.9 मेगावाट र थपिएको 80 मेगावाट गरी कुल भारत निर्यात क्षमता 1090.9 मेगावाट पुगेको हो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात भइरहेको छ। यी सबै गरेर नेपालबाट कुल निर्यात हुन सक्ने परिमाण 1130.9 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक 26 साउनमा भारत सरकारले 200 मेगावाटका लागि अनुमति प्रदान गरेकोमा बिहिबार थप 80 मेगावाटका लागि अनुमति प्रदान गरेको हो। यस अन्तर्गत 48.5 मेगावाटको मेवा खोला र 31.04 मेगावाटको करुवा सेती हाइड्रो पावरबाट उत्पादित विद्युत भारत निर्यात हुनेछ। यो अनुमति द्विपक्षीय सम्झौता अन्तर्गत मध्यम अवधिका लागि प्राप्त भएको र यो 21 अगस्त 2025 देखि 31 अक्टोबर 2026 सम्म कायम रहने प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानी सेनाको समाचार वेबसाइटमा प्रकाशित एक विज्ञप्ति अनुसार इरानको नौसेनाले बिहिबार ओमानको खाडी र उत्तरी हिन्द महासागरमा सस्टेनेबल पावर 1404 कोड नामको दुई दिने मिसाइल अभ्यास सुरु गरेको छ। यस अभ्यासमा सतह र उपसतह जहाजहरू, हवाई डिभिजनहरू, तटीय मिसाइल साइटहरू र इलेक्ट्रोनिक युद्ध इकाइहरू समावेश छन्। पहिलो दिन नौसेनाहरूले दक्षिणी तटीय साइटहरू र सतह जहाजहरूबाट एकैसाथ प्रहार गरिएका विभिन्न क्रुज मिसाइलहरू प्रयोग गरेर समुद्री लक्ष्यहरूलाई सफलतापूर्वक प्रहार गरेका छन्। यस अभ्यासमा घरेलु रूपमा उत्पादित मिसाइलहरू समावेश थिए, जसमा छोटो दूरीको नासिर, लामो दूरीको कादिर र मध्यम दूरीको कादिर एन्टिसिप मिसाइलहरू समावेश छन्, जुन जेनेवेह मिसाइल क्रुजर, सबालान विनाशक र तटीय रक्षा प्रणालीबाट प्रहार गरिएको थियो। नौसेनाको बाबर 5 कामिकाजे ड्रोनले पनि तोकिएको समुद्री लक्ष्यलाई सफलतापूर्वक नष्ट गरेको छ। नौसेनाका प्रवक्ता अब्बास हसनले अभ्यासको उद्देश्य लडाईँ क्षमता बढाउने, परिचालन कमान्ड र नियन्त्रण सुधार गर्ने र घरेलु क्षमताहरू मार्फत प्रतिरोध सिर्जना गर्ने रहेको बताउनुभयो। यो अभ्यास इजरायलसँगको 12 दिने युद्ध समाप्त भएदेखि इरानले आयोजना गरेको आफ्नो प्रकारको पहिलो अभ्यास भएको बताइएको छ। जुन 13मा इरान र संयुक्त राज्य अमेरिका बीचको छैटौं चरणको अप्रत्यक्ष आणविक वार्ताको 2 दिनअघि इजरायलले इरानका धेरै क्षेत्रहरूमा ठूला हवाई हमलाहरू सुरु गरेको थियो। इरानले इजरायलमा धेरै क्षेप्यास्त्र र ड्रोन आक्रमणहरूको जवाफ दिएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा बन्धकहरूको रिहाई र युद्ध अन्त्यका लागि तत्काल वार्ता सुरु गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएका छन्। उनले गाजा सहर कब्जा गर्ने सैन्य योजनालाई समेत अनुमोदन गर्ने बताएका छन्। यस चरणमा कुनै पनि इजरायली प्रतिनिधिमण्डल दोहा वा कायरो जाने अपेक्षा गरिएको छैन। अधिकारीहरूका अनुसार नेतन्याहु र उनको सुरक्षा मन्त्री परिषदले गाजाको सबैभन्दा ठूलो सहरमा आक्रमणका लागि अन्तिम स्वीकृति दिन बैठक गर्न लागेको छ। गएको वर्ष अक्टोबर 7 देखि सुरु भएको इजरायली आक्रमण र गोलीबारीबाट हालसम्म 62,192 जनाको मृत्यु भएको छ भने 1,57,114 जना घाइते भएका छन् भन्ने तथ्याङ्क अधिकारीहरूले सार्वजनिक गरेका छन्। थाइल्यान्डका विवादास्पद अर्बपति तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनवात्रा राजसंस्था विरुद्ध अपमान गरेको अभियोगमा बैंककको एक अदालतबाट सफाई पाएका छन्। यो मुद्दा एक दशकअघि उनले दक्षिण कोरियाली समाचार पत्रलाई दिएको अन्तर्वार्तासँग सम्बन्धित थियो। यदि उनी दोषी ठहरिएका थिए भने उनलाई 15 वर्षसम्मको जेल सजाय हुन सक्थ्यो। अन्तर्वार्तामा उनले सन् 2014मा आफ्नी बहिनी इङलकको निर्वाचित सरकारमाथि भएको सैनिक कुमा दरबारका केही व्यक्ति र थाई राजा सल्लाहकार परिषद प्रिभी काउन्सिलको संलग्नता रहेको बताएका थिए। थाइल्यान्डको लेसे माजेस्टी कानुन अनुसार राजसंस्थालाई अपमान गर्न प्रतिबन्ध छ। आलोचकहरू भने कानुन अक्सर सरकार विरोधी कार्यकर्ता र राजनैतिक प्रतिपक्षमाथि दमन गर्न प्रयोग गरिन्छ। अहिले थाक्सिनकी छोरी तथा निलम्बित प्रधानमन्त्री पेतोङतान सिनवात्रा सम्बन्धी मुद्दा पनि संवैधानिक अदालतमा विचाराधीन छ। थाइल्यान्डको राजनीतिमा दशकौंदेखि प्रभाव जमाइरहेका सिनवात्रा परिवारमाथि दबाव सिर्जना गर्ने विभिन्न घटनाक्रमहरू छन्। शुक्रबारको यो फैसला परिवार र समर्थकहरूका लागि राहतको विषय बनेको छ। थाक्सिनका कानुनी प्रतिनिधि विन्यात चार मन्त्रीले पत्रकारहरूसँग भनेका छन्, फैसलापछि थाक्सिनले मुस्कुराउँदै आफ्ना कानुनी टोलीलाई धन्यवाद दिएका छन्। उनले अब देशको हितमा काम गर्न सक्ने बताएका छन्। थाक्सिनमाथि सन् 2016मा सैन्य सरकारले आरोप लगाएको थियो। त्यतिबेला उनी निर्वासित थिए। उनी सन् 2023मा थाइल्याण्ड फर्किएपछि यो मुद्दा पुनः सक्रिय गरिएको थियो। अन्तर्वार्तामा उनले बोलेका कुरा कानुनी रूपमा लेसे माजेस्टे कानुनको दायरा पर्दैन। उक्त कानुनमा राजा, रानी, युवराज वा रेजेन्ट मात्र समेट्ने भएकाले प्रिभी काउन्सिल त्यो दायराभित्र पर्दैन। तर पछिल्ला वर्षहरूमा थाइल्याण्डमा यो कानुन अत्याधिक रूपमा प्रयोग हुँदै आएको छ। अब पालो खेलखबरको। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरणमा सहभागिता जनाउन नेपालको एपीएफ क्लब उज्बेकिस्तान प्रस्थान गरेको छ। एपीएफको टोली शुक्रबार उज्बेकिस्तान गएको हो। एपीएफले छनौटमा साउदी अरेबियाको अल नासरसहित 3 टोलीसँग खेल्नेछ। नेपाल समूह बीमा परेको छ। यो समूहमा एपीएफ र अल नासेरसँगै उज्बेकिस्तानको पीएफसी नासाफ र थाइल्याण्डको कलेज अफ एसियन स्कोलार्स रहेका छन्। नेपालको लिग च्याम्पियन एपीएफले लगातार दोस्रो पटक एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरणमा प्रतिस्पर्धा गर्न लागेको हो। गत वर्ष नेपालले प्रारम्भिक चरणमा उज्बेकिस्तानको नासाफसँगै मलेसियाको सबाहासँग खेलेको थियो। त्यसबेला एपीएफ नासाफसँग 1-0ले पराजित भएको थियो। प्रारम्भिक चरणमा 19 टोलीले प्रतिस्पर्धा गर्नेछन्। 4 समूहमा 4-4 र एक समूहमा 3 टिम छन्। हरेक समूहको विजेता एएफसी महिला च्याम्पियन्स लिगको मुख्य चरणमा प्रवेश गर्नेछन्। शीर्ष 7 टोलीले यसअघि मुख्य चरणमा स्थान बनाइसकेका छन्, जसमा 6 टोलीको टुङ्गो लागिसकेको छ भने युएईबाट खेल्ने एक टोलीको टुङ्गो लाग्न बाँकी छ। अन्तिम चरणमा 12 टोलीलाई 3 समूहमा विभाजन गरेर खेलाइनेछ। आउँदो सेप्टेम्बर अक्टोबरमा भारतमा हुने आइसिसी महिला क्रिकेट विश्वकप अन्तर्गत बेंगलुरुमा हुने तय भएका खेलहरू नवी मुम्बईको डिवाई पाटिल रङ्गशालामा हुने भएका छन्। सेप्टेम्बर 30बाट सुरु हुने प्रतियोगिताको तालिका आइसिसीले परिमार्जन गर्दै बेंगलुरुको खेल नवी मुम्बईमा सारेको हो। जसअनुसार यसअघि उद्घाटन खेल बेंगलुरुको एम चिन्नास्वामी रङ्गशालामा हुने भनिए पनि अब गुवाहाटीमा हुनेछ, जहाँ भारतले श्रीलङ्कासँग खेल्नेछ। जुन 4मा आरसीबीले आइपिएल क्रिकेटको उपाधि जितेपछि विजय उत्सवका क्रममा भएको भागदौडमा 11 जनाको मृत्यु भएपछि उक्त रङ्गशालालाई असुरक्षित ठहर गरिएको थियो। त्यसयता कर्नाटक क्रिकेट सङ्घलाई त्यहाँ कुनै ठूलो प्रतियोगिता आयोजना गर्न अनुमति दिएको छैन। त्यसैकारण विश्वकपमा खेलहरू पनि परिवर्तन गरिएको हो। 12 वर्षपछि पुनः भारतमा हुन लागेको प्रतियोगिता सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म भारत र श्रीलङ्काका गरेर 5 स्थानमा आयोजना हुनेछ। र भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपालले अहिले आयोजक भुटानसँग खेलिरहेको छ। भुटानको चाङ्लिमिथाङ रङ्गशालामा हुने खेल साँझ नेपाली समयअनुसार 5:45 बजेदेखि जारी छ। नेपाल र भुटान आफ्नो पहिलो खेलमा पराजित भएका छन्। दुवै टोली आज जितको खोजीमा हुनेछन्। नेपाल भारतसँग 7-0 को फराकिलो अन्तरले पराजित भएको थियो भने भुटानले बङ्गलादेशसँग 3-1 हार बेहोरेको थियो। नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि जित्ने मुख्य लक्ष्य भएको बताए पनि पहिलो खेलमै नेपाललाई ठूलो धक्का लागेको छ। अगस्त 31 सम्म हुने प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र आयोजक भुटान गरी 4 टोली मात्र सहभागी छन्। प्रतियोगिता डबल राउन्ड रोबिन लिगमा खेलिनेछ र सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। आजै हुने अर्को खेलमा भारतले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।